गगन कुमार थापा काङ्ग्रेसमा विद्रोह गरेर सभापति त भए, तर पुरानो विचार र पुरानो बाटोबाट चाहिँ बाहिर आउन चाहिँ सकेका छैनन्। किनकि धेरै ठाउँ अहिले यो चुनावको लागि चाहिँ धेरै ठाउँ विवादित कुरा पनि गरिरहेका छन् र अर्को कुरा टिकट बाँड्ने क्रममा धेरै ठाउँ विवादित व्यक्तिलाई टिकट पनि बाँडेका छन्। एक्जाम्पल ल सुन्नुहोस्।
काङ्ग्रेस त कतिसम्मको शंकास्पद, खतरनाक, संदिग्ध पार्टी बन्यो भने भारतीय गृहमन्त्री अमित शाहका पूर्व स्वकीय सचिव सन्दीप राणालाई पाल्पा एकबाट प्रतिनिधि सभा निर्वाचनका लागि सिंगल सिफारिस गरिएको छ। वर्षौंदेखि भाजपामा रहेर भारतीय नेताहरूको सेवामा खटिएका, नेपाली काङ्ग्रेससँग कुनै नाता सम्बन्ध नरहेका संदिग्ध पात्रलाई टपक्क टिपेर नेपालको संघीय संसदमै ल्याउन खोज्ने यो नेपाली काङ्ग्रेस भन्ने पार्टी आखिर कस्तो त? खासमा काङ्ग्रेसले आफ्नो पार्टीमा, नेपालको संसदमा, नेपालको क्याबिनेटमा कुनै न कुनै विदेशी एजेन्ट राख्दै आएको छ। आज भारतीय जनता पार्टीसँग सम्बन्ध रहेका व्यक्तिलाई सांसद बनाउन खोजेको छ, तर यसले यस्तो काम उहिलेदेखि नै गर्दै आएको छ। दर्शकवृन्द, बीपी कोइराला प्रधानमन्त्री हुँदा उनको क्याबिनेटमा सूर्य प्रसाद उपाध्याय नामका मन्त्री थिए। चीन भ्रमण जाँदा माओसँग भेट्ने बेला बीपीले समेत सूर्य प्रसाद विदेशी एजेन्ट भएको थाहा पाए। पछि उनलाई महत्वपूर्ण भेटघाटमा अलग गरेका थिए। ती सूर्य प्रसादको काम भारतीय प्रतिनिधिको जस्तो हुन्थ्यो। अहिले पनि सूर्य प्रसादका अनुयायीले उनलाई सूर्य बाबु भन्छन्, विदेशी दलाल हुनुमा गर्व गर्छन्। काङ्ग्रेसभित्र बीपी बुझेकाहरूले सूर्य प्रसादलाई एक राष्ट्रघाती, कुत्तेकी दाना बुझ्ने व्यक्तिको रूपमा चित्रण गर्छन्।